हाम्रो आकर्षक, हाम्रो प्रतिनिधि सभाको उम्मेद्वार, नयाँ शक्ति पार्टीका केन्द्रीय संयोजक डाक्टर बाबुराम भट्टराई तपाईँ हाम्रो बीचमा आउँदै हुनुहुन्छ। त्यसैले धैर्यताका साथ बसिदिनु हुन अनुरोध गर्दै म मञ्चमा डाक्टर बाबुराम भट्टराईलाई आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई।
यस ऐतिहासिक जनसभाका अध्यक्षज्यू, मञ्चमा आसीन नेपाली कांग्रेस, नयाँ शक्ति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक, संघीय लोकतान्त्रिक फोरमका नेतागण, कलाकार साथीहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनी, दाजुभाइ, बुवाआमा र साथीहरू, तपाईहरू सबैलाई मेरो तर्फबाट हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। उपस्थित महानुभावहरू, हेर्नुहोस् यो डाँडो लिगलिगकोट आजभन्दा 500 वर्ष पहिले लोकतन्त्रको एउटा प्रारम्भिक अभ्यास हुने ठाउँ, जहाँ प्रत्येक वर्ष यहाँका जनताले दौड प्रतियोगिता आयोजना गरेर आफ्ना नेता छान्थे। त्यो प्रारम्भिक लोकतन्त्र थियो। आज 500 वर्षपछि नेपालमा हामीले संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ। त्यसैले लिगलिगकोटको फेदीमा उभिएर आज हामीले एउटा संकल्प गर्नु छ। हामीले महान शहीदहरूले बेपत्ता घाइतेहरूको बलिदान स्वरूप प्राप्त गरेको यो संघीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्नु छ र कुनै पनि हालतमा हामी यो लोकतन्त्रलाई गुम्न दिने छैनौँ। यो संकल्प गर्न, यो प्रतिबद्धता गर्न आज हामी यहाँ उपस्थित भएका छौँ र मङ्सिर 10 गते हुने चुनावले फैसला गर्नेछ। हामी यो लोकतन्त्रलाई जगेर्ना गर्दै देशमा शान्ति र स्थिरता कायम गरेर विकास र समृद्धिको बाटोमा जान्छौँ कि फेरि एकचोटि हामी देशमा अशान्ति, द्वन्द्व, झैझगडा मचाएर देशलाई अर्को दुर्घटनाको दिशामा लैजान्छौँ, आर्थिक विखण्डनको अवस्थामा, आर्थिक पराधीनताको अवस्थामा लैजान्छौँ। त्यसको आज फैसला हुनेछ। त्यसले हामी प्रतिबद्धता गर्छौँ यहाँबाट लिगलिगकोटको फेदीबाट गोर्खा राज्य जो विस्तार हुँदै आज जो नेपाल राज्य बन्यो, लखन थापादेखि यहाँका सुरेश वाग्लेसम्मका महान शहीदहरूले योगदान गरेर लोकतन्त्र ल्याउनु भयो। आज हामी गोर्खालीहरूले फेरि शान्ति र लोकतन्त्र कायम गरेर देशमा विकास र समृद्धिको नेतृत्व गर्नेछौँ, लहर ल्याउनेछौँ। त्यस अर्थमा पनि तपाईँ हाम्रो यो सभा ऐतिहासिक छ। म यस क्षेत्रको प्रतिनिधि प्रत्याशीको नाताले तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, हामीले जित्नुपर्छ, शान्तिले जित्नुपर्छ, लोकतन्त्रले जित्नुपर्छ, विकास र समृद्धिले जित्नुपर्छ। त्यसैको निम्ति नयाँ शक्ति पार्टी नेपाल र नेपाली काङ्ग्रेसको बीचमा यो चुनावी तालमेल भएको छ र हामीलाई अन्य दलहरूले सहयोग गर्नुभएको छ। हो किन? धेरै मान्छेको प्रश्न हुन सक्छ, नेपाली काङ्ग्रेस र नयाँ शक्ति पार्टी जो हिजोको माओवादी आन्दोलनकै एउटा रूपान्तरित र विकसित रूप हो, यी दुईटाको बीचमा सहकार्य कसरी भयो? हिजो आपसमा लड्ने शक्तिहरू आज सहकार्य कसरी गर्दैछन्? धेरैले यो प्रश्न उठाउँदैछन्। र मैले केही दिन पहिले सुने, यहाँ आएर हेलिकप्टरमा सैर गरेर आएर हाम्रा केही पुराना साथीहरूले हामीलाई सत्तो सराप गरेर जानुभयो। काङ्ग्रेससँग मिलेको हुनाले बाबुराम अवसरवादी भयो, मार्क्सवाद छोड्यो, आदि आदि पण्डित त्यहाँ छाँटेर जानुभयो भन्ने मैले सुने। त्यो बारेमा मैले धेरै भन्नु छैन, म अन्त्यमा राख्नेछु। म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने, हामीले नेपालको जुन विशिष्ट भूराजनीतिक अवस्था छ, भर्खरै हामीले देशमा लोकतान्त्रिक गणतन्त्र जुन प्राप्त गरेका छौँ, यसलाई जोगाएर विकास र समृद्धिको दिशामा जाने हो भने हिजोका माओवादी र नेपाली काङ्ग्रेस जसले 12 बुँदे समझदारी हुँदै बृहत शान्ति सम्झौता र संविधान सभासम्म सहकार्य गरेर देशमा लोकतान्त्रिक गणतन्त्र संस्थापित गरे, ती शक्तिहरूको बीचमा सहकार्य हुनु आजको आवश्यकता हो। यो नै सबभन्दा महत्त्वपूर्ण विषय हो, यो नै राजनीतिक विषय हो, कुनै अवसरवाद होइन। मेरा प्रतिद्वन्द्वीले भर्खरै मात्रै केही बौद्धिक साथीहरूलाई सायद झुक्क्याएर सिग्नेचर गराउनु भएछ र बाँड्नु भएछ, बाबुरामलाई हराउनु पर्छ भनेर। जनताले फैसला गरी, गोर्खाली जनताले हो, भाषणबाजीले र वक्तव्यबाजीले होइन।
यसले पनि के देखाउँछ भने उहाँहरूले मानसिक ढङ्गले हारिसक्नु भएको छ, त्यसले बाहिर बाहिर गुहार्दै हिँडिराख्नु भएको छ। म ती हाम्रा बौद्धिक साथीलाई आग्रह गर्न चाहन्छु, आउनुहोस् लिलीको फेदीमा यो जनसागर हेर्नुहोस् र गोर्खाले के फैसला गर्दैछ आज यहाँ सङ्केत तपाईँलाई प्राप्त हुनेछ। त्यसैले बाहिर बसेर कसैको लहरबाजीको भरमा वक्तव्यबाजी नगर्नुहोस्। हामी के भन्न चाहन्छौँ भने विचार र दर्शन भनेको कुनै जडसूत्र होइन। मार्क्सवाद हामीले बुझेको मार्क्सवाद भनेको दुनियाँलाई बदल्ने दर्शन हो। मार्क्स आफैले भन्नुभएको थियो, philosophers have interpreted the world in various ways, the point is to change is भनेका थिए। दार्शनिकहरूले संसारको व्याख्या मात्र गरेका छन्, मुख्य कुरा यसलाई बदल्ने हो। आज नेपालको समस्या के, मुख्य अन्तर्विरोध के? आजको मुख्य अन्तर्विरोध भनेको हामीले 70-80 वर्षको सङ्घर्षपछि देशमा एउटा राजनीतिक लोकतन्त्र प्राप्त गर्यौं। यसको सुपरस्ट्रक्चर उपरी संरचनामा हामीले परिवर्तन ल्यायौं, तर देशको आर्थिक आधार अहिले पनि बदलिएको छैन। हामी संसारका सबभन्दा गरिब देश मध्येमा छौँ। हाम्रो प्रति व्यक्ति आम्दानी $700 ले हामी सबै नेपालीलाई बराबर बाँड्ने हो भने पनि जम्मा $2 हुन्छ। त्यो भनेको अहिलेको मापदण्डमा हामी सबै गरिब हुन्छौँ। के यो गरिबी बाँडेर समाजवाद र साम्यवाद आउँछ? मार्क्सवादले कहाँ लेखाएको छ, कुन ठेलीमा लेखाएको छ? आउनुहोस्, म तपाईँहरूसँग बहस गर्न तयार छु। समाजवाद र साम्यवाद भनेको त विकसित उत्पादक शक्तिपछि, देशको औद्योगिकरणपछि, श्रम शक्तिको अधिकतम परिचालनपछि, प्राकृतिक साधन स्रोतको अधिकतम सदुपयोगपछि जुन उत्पादक शक्तिको विकास हुन्छ, उत्पादनको प्रचुरता हुन्छ, त्यो बाँड्दाखेरि सबैलाई सुख र समृद्धि बनाउँछ। त्यति बेला मात्रै समाजवाद र साम्यवाद आउँछ। हामी तपाईँ कुन सपना देखिराख्नु भएको छ? मार्क्सवादको चाहिँ कुन ठेलीका उद्धरण तपाईँ गरिराख्नु भएको छ? त्यसैले म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले कुनै पनि बाटो बिराएका छैनौँ। आज कोही सच्चा मार्क्सवादी हुने हो भने उसले यही गर्थे, आज मार्क्स भएको भए यही गर्थे। यसले मार्क्सले त्यति बेला आफ्नै जीवनकालमा पनि भनेका थिए। कति बेला फ्रान्सका कम्युनिस्टहरूले समाजवादीहरूले मार्क्सको नाम लिएर बडो उटपट्याङ कुरा गरेछन् र तिनीलाई इङ्गित गर्दै मार्क्सले भनेका थिए, I have sown dragon's teeth but harvested fleas. मैले अजिङ्गरको दारा रोपेको थिएँ तर भुसुना बोम रहेछ भनेका थिए उनले। र तिनीहरूलाई लक्षित गर्दै if you are Marxist, I am no Marxist भनेका थिए। यदि तिमीहरू मार्क्सवादी हो भने म मार्क्सवादी होइन, मार्क्स आफैले भन्नुभएको थियो। त्यसैले ती साथीहरूलाई म आग्रह गर्न चाहन्छु, ठोस स्थितिको ठोस विश्लेषण गरेर समाजको विद्यमान अन्तर्विरोधलाई हल गर्ने विधि नै मार्क्सवाद हो। आजको मार्क्सवाद भनेको नेपालमा उत्पादक शक्तिको विकास गर्ने, विकास र समृद्धि ल्याउने, गरिबी हटाउने, बेरोजगारी हटाउने, राष्ट्रिय पराधीनता हटाउने, जुन हाम्रो चाहिँ यो व्यापार घाटा छ त्यसलाई अन्त्य गर्ने र देशलाई समृद्धि बनाएर सबै जनतालाई सुखी र समृद्धि बनाउने, यही हो मार्क्सवाद, यही हो समाजवाद हो। त्यो दिशामा जानुको निम्ति तपाईँले अहिले मार्क्सवादका सूत्र भट्याएर मात्र पुग्दैन। हामी बच्चा हुँदाखेरि गायत्री मन्त्र हामीले सुनाइन्थ्यो। हाम्रा हरिशरण आचार्य हाम्रा उम्मेदवार हुनुहुन्छ प्रादेशिक हाम्रा सभाका, उहाँका सायद बुवा पर्नुहुन्थ्यो शेषनाथ आचार्य, उहाँले हामीलाई गायत्री मन्त्र सुनाउनु। म करिब 7-8 वर्षको थिएँ। त्यो गायत्री मन्त्र कहिले बुझिएन। बिहान बेलुका भट्टेर बोल्नु भन्थे, बोलेपछि महिलाहरूले सुने भने महिलाहरू बौलाउँछन्, हामीले पनि अर्काले सुन्ने गरी भनियो भने बौलाइन्छ भनेर मनमा नै मात्रै भन्थ्यौँ। ओम भूर ओम भुव भन्ने जुन श्लोक छ त्यो भट्याएको भट्याइ हामीले कैयौँ वर्षसम्म गऱ्यौँ, कहिले त्यसको मन्त्र थाहा भएन। बाहिर सुन्ने गरी बोल्यो भने बौलाउँछ भन्ने थिए। पछि म इन्डियामा पढ्न गएँ, त्यहाँ त हिन्दी फिल्ममा त त्यो गीतै गाइँदो रहेछ। त्यहाँ मैले सुने ओम भूर ओम भुव तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। अनि त्यो हामी सुन्न त हामी त बौलाएनौँ। अनि मलाई लाग्यो त्यो बुढाहरूले त ठगेछन् हामीलाई त, अनि यसको अर्थ पनि थाहा छैन। मैले गुरुलाई त्यसपछि सोधेँ, हाम्रो भीमप्रसाद गुरुजी हुनुहुन्थ्यो, अहिले गोपाल दत्त गुरु अझै पनि हुनुहुन्छ। मैले उहाँहरूलाई सोधेँ, उहाँले नेपालीमा एउटा त्यसको अनुवाद गरेर सुनाइदिनु भयो। सूर्यदेव नमस्कार, तिम्रो दिव्य प्रकाश झैँ मेरो हृदयमा छाओस् त्यस्तै उज्जवलता सधैँ भने पो रहेछ। त्यो त सूर्यको आराधना पो रहेछ। हे सूर्य तिम्रो जस्तो प्रकाश छ मेरो मनमा पनि त्यस्तै प्रकाश देऊ भनेको छ। यति कुरोलाई यति रहस्यमय बनाइयो। यी अहिलेका हाम्रा मार्क्सवादी भन्नेहरूले आफूलाई कमिस खोल ओढ्नेहरूले त्यो बुद्धि कुरा बुझ्दै नबुझी खोल मात्रै मार्क्सवादको ओढेर जुन एउटा बर्बादीतिर देशलाई लैरहेका छन्, त्यसैको विरुद्ध हामीले विद्रोह गरेकै हो। मार्क्स भएका भए पनि विद्रोह गर्थे, मार्क्स भएका भए पनि कथित कम्युनिस्ट खोललाई फ्याँकेर नयाँ ढङ्गले अगाडि आउँथे। किनकि लेनिनले पनि त्योभन्दा पहिले पार्टीको नाम सोसियल डेमोक्रेटिक पार्टी भन्नु थियो। सोसियल डेमोक्रेटिक पार्टीको नाममा यति बदनाम, यति खराब कामहरू गरियो, लेनिनले त्यो पार्टीको नामै चेन्ज गरेर अनि कम्युनिस्ट पार्टी राखेका थिए। आज 100 वर्षपछि अक्टोबर रेभोल्युसनको अहिले शतवार्षिकी मनाइँदैछ। लेनिन जन्मेर फेरि अहिले आउने हो भने उनले पनि भन्थे मैले राखेको कम्युनिस्ट पार्टीको नाम अब फेर्नुपर्छ, त्यो काम लाग्दैन, लेनिनले पनि अब भन्ने थिए। किनकि मार्क्सवाद र कम्युनिजमको नाममा जुन भ्रष्टीकरण भएको छ, जुन खालका अनियमितताहरू भएका छन्, अरबौं अरबौं डलरका जुन खालका भ्रष्टाचार र कमिसन खोरी भएको छ, परेका कुरा नगरौँ। यिनै साथीहरू जो यहाँ अस्ति कुर्लेर जानुभयो, एक दुई वर्षमा पुराना कुरा छोडिदिनुहोस्, एक दुई वर्षभित्र उहाँले एनसेल प्रकरण, कर फर्सेट प्रकरण, बुढीगन्नी प्रकरणमा जुन अरबौं अरबौं रुपियाँका लुट गरेर उहाँले बदनाम गर्नुभयो, यही हो कम्युनिजम। बाबुराम भट्टराई आज 21 दिनदेखि जनताका घर दैलोमा धुले माटोमा हिँडिरहेछ, तर तपाईँ आएर हेलिकप्टर सैर गरेर हामीलाई गाली गरेर जानुभयो। तपाईँ सडक आएर गोर्खाली जनताको स्थिति के छ त्यो तपाईँले बुझ्ने किन हिम्मत र आँट गर्नु भएन? अनि तपाईँले आफूलाई कम्युनिस्ट भन्ने, अनि हामीले कम्युनिज्म छोडेको भनेर बिचरा चाहिँ काठमाडौँमा बस्ने मैलपोस धारी बुद्धिजीवीहरूलाई बक्तेबाजी गरेर लगाउने। आउनुहोस्, तपाईँ साँच्चै कम्युनिस्ट हो भने जनताका घर दैलोमा जानुपर्छ, श्रमिक जनताका रगत र पसिनाको गन्ध तपाईँले सुँघ्न सक्नुपर्छ, तिनका पीडाबोध गर्न सक्नुपर्छ, अनि मात्र कम्युनिस्ट भइन्छ, नामले मात्र कम्युनिस्ट भइँदैन। त्यसैले आज दाजुभाइ दिदीबहिनीहरू, हामीले त्यस्ता नक्कली कम्युनिस्टहरूलाई छोडेकै हो, तर मार्क्सवाद छोडे होइन। म कङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, बीपी कोइराला आफै मार्क्सिस्ट हुनुहुन्थ्यो, उहाँले अन्तिम बेलासम्म पनि उहाँले भन्नुभएको छ म पनि मार्क्सवादी नै हुँ। मार्क्सवादी जुन दर्शन छ, जुन त्यसको चाहिँ आर्थिक ऐतिहासिक ढङ्गले इतिहासको विकास जुन क्रम छ त्यसलाई म स्वीकार गर्छु। तर मार्क्सवादको नाउँमा जुन एकदलीय सर्ववर्ग अधिनायकत्वको जुन प्रणाली अपनाइयो त्यो बेठिक छ, त्यो अलोकतान्त्रिक छ, त्यसलाई म मान्दिनँ भन्नुभएको थियो। मार्क्सवाद भित्रै पनि रोजा लक्जमबर्गले त्यही बनाएको थियो त्यति बेला पनि, यो एकदलीय व्यवस्था कम्युनिस्ट व्यवस्था हुन सक्दैन, त्यति बेला पनि उनीहरूले भनेका थिए। त्यसैले आज हामीले त्यसलाई सच्याउँदैछौँ। हामीले मार्क्सवाद छोडेका होइन, मार्क्सवादलाई समृद्धिकरण गरेका हो। त्यसको जुन भ्रष्टीकरण भएको थियो, जो मान्छेहरू भ्रष्ट भएका छन् तिनलाई हामीले नङ्ग्याएकै हो र नयाँ एउटा दिशा हामीले दिन खोजेकै हो। त्यो भनेको लोकतन्त्रको समृद्धिकरणै हो। अब एकदलीय मार्क्सवादमा जुन खालको लेनिन, स्टालिन र माओसम्म आइपुग्दा मार्क्सवादलाई जसरी सुदृढीकरण गरियो, मार्क्सवाद भनेको एकदलीय व्यवस्था सर्वाधिक अधिनायकत्वको रूपमा जुन समाजवादी प्रणालीको व्याख्या गरियो त्यसले कहीँ पनि काम गरेन। त्यसैले आजका नयाँ मार्क्सवादीहरूले भन्ने के हो भने लोकतन्त्रको समृद्धिकरण गरेर मात्रै समाजवादमा पुगिन्छ भन्ने अहिलेको विमर्श हो। त्यसैले लोकतन्त्रलाई पार्टिसिपेटरी डेमोक्रेसी, सहभागितामूलक लोकतन्त्र, जनताले प्रत्यक्ष सहभागी गर्न पाउने लोकतन्त्र आज हामीले संविधान मार्फत नेपालमा जुन संविधान लेखेका छौँ त्यो दिशातिर हामी आज गएका छौँ। हामीले संघीयता भनेर केन्द्र, प्रदेश र स्थानीय तहमा जुन शक्तिको बाँडफाँड गरेका छौँ, स्थानीय तहलाई जसरी सबलीकरण गरेका छौँ, अब स्थानीय तहलाई हामीले जुन अधिकार संविधानमा दिएका छौँ त्यसले जनतालाई तलैबाट सबलीकरण गर्दै लान्छ। हो, यही प्रक्रियाबाट गएर लोकतन्त्रलाई समुन्नत बनाउँदै गएर र आर्थिक विकास र समृद्धिको जगमा टेकेर बल्ल हामीले चाहिँ नेपालमा सही अर्थमा एउटा समाजवादको दिशामा हामी जान सक्छौँ। त्यसैले लोकतन्त्रको जगमा उभिएको समाजवाद नै आजको समाजवाद हो। हाम्रो संविधानले उल्लेखित गरेको कुरा पनि त्यही हो। त्यसैले आज दाजुभाइ दिदीबहिनीहरू, नेपाली काङ्ग्रेस र नयाँ शक्ति पार्टी बीचको सहकार्यको अर्थ हामीले प्राप्त गरेको लोकतन्त्रलाई जोगाएर यसको जगमा आर्थिक र समृद्धि प्राप्त गरेर अगाडि बढ्ने नै हो। त्यसैले पनि तपाईँले यसको महत्त्वलाई बुझिदिनु हुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। अब यहाँ तपाईँहरूलाई जुन दुई थरी यहाँ विकल्प दिएको छ त्यो मध्ये म के भन्न चाहन्छु भने हामीले दिएको विकल्प शान्ति र एकता र विकासको विकल्प हो भने अर्को पक्षले दिएको विकल्प एउटा द्वन्द्व, अशान्ति र अनेकता र अन्ततः एउटा आर्थिक पराधीनता र आर्थिक पतनको एउटा कार्यदिशा हो। त्यो म धेरै व्याख्या गर्ने मलाई समय छैन। म तपाईँलाई के भन्न चाहन्छु भने अहिले हामी भर्खरै एउटा सामन्तवादी कृषि प्रधान अर्थतन्त्रलाई अन्त्य गरेर एउटा राष्ट्रिय औद्योगिक अर्थतन्त्र निर्माण गर्दैछौँ भने निजी क्षेत्रलाई प्रश्रय नदिइकन, स्वदेशी र विदेशी लगानी परिचालन नगरिकन उद्योग धन्दाहरू खुल्दैन।
त्यसै भएको हुनाले पनि यो पहिलेको चरणमा हामीले निजी क्षेत्रलाई प्रश्रय दिनै पर्छ र निजी क्षेत्र र कृषि पर्यटन उद्योगको विकास गरेर मात्रै अनि माथिल्लो दिशामा जान सकिन्छ। त्यस अर्थमा पनि आफूलाई कम्युनिस्ट भन्ने साथीहरूले जुन आर्थिक नीति अगाडि सारेका छन् त्यसले नेपालमा अहिले काम गर्दैन, त्यसले बर्बादीकरणतिर मात्रै जान्छ। म पश्चिम बङ्गालको उदाहरण दिन चाहन्छु। हाम्रा वामपन्थी साथीहरूलाई 33 वर्षसम्म पश्चिम बङ्गालमा कम्युनिस्टहरूको चाहिँ संयुक्त सरकार चल्यो, तर सबभन्दा अगाडि रहेको पश्चिम बङ्गाल, भारतमा आर्थिक विकासको दृष्टिले सबभन्दा अगाडि रहेको पश्चिम बङ्गाल 33 वर्षको कम्युनिस्टहरूको भनिनेहरूको शासनपछि अहिले सबभन्दा गरिब प्रदेश बनेको छ। छेउका एकदम गरिब भएका बिहार र उडिसाहरू त्योभन्दा अगाडि बढेका छन्। यसबाट पाठ हामी नसिक्ने अनि तपाईँ त्यही कुरा दोहोऱ्याउँदै हुनुहुन्छ, त्यसैले पनि त्यो बाटो गलत छ हो भन्ने गरिन्छ। बाबुराम अस्थिर भयो अरे। बाबुराम कहिले वाम मोर्चातिर कुरा गर्छ, कहिले लोकतान्त्रिक मोर्चातिर कुरा गर्छ। वाम र लोकतन्त्रको बीचमा त्यत्रो चिनिया पर्खाल हुँदैन। वाम भनेको त एउटा अग्रगमन प्रगतिशीलताको अर्थमा हो। वाम र लोकतन्त्र विरोधी शब्द होइनन्। हाम्रो नेपालमा वाम भन्ने बित्तिकै कम्युनिस्ट भन्ने जुन अर्थ बुझिन्छ त्यो सत्य होइन। कम्युनिस्ट भनेको एकदलीय अधिनायकत्व बुझाउने चाहिँ प्रणाली हो, त्यसको हामी खिलाफमा छौँ। वाम भनेको त अग्रगमन प्रगतिशीलता जनपक्षीयता हो, त्यो हामी विरोधी छैनौँ। र नेपाली काङ्ग्रेस आफै पनि एउटा सही अर्थमा वामपन्थी शक्ति हो। जस्तै ब्रिटेनको लेबर पार्टी, अमेरिकाको डेमोक्रेट पार्टी, तिनीहरूले आफूलाई वामपन्थी भन्छन्, तर नेपालमा वामपन्थ र कम्युनिजमको चाहिँ एउटै अर्थ लाग्दा त्यो भ्रम पर्न गएको हो। त्यसैले हाम्रा बौद्धिक साथीहरूलाई कुनै भ्रममा नपर्न म यहाँ आग्रह गर्न चाहन्छु। अब म तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भने हामीले विकास र समृद्धिको मार्गचित्र के कोरेका छौँ त म विस्तारमा जान्न हो। म पहिले पनि तपाईँहरूले मलाई अत्यधिक मत दिएर जिताएर यहाँबाट पठाउनु हो, 46,000 मत दिएर मलाई संविधान बनाउने जिम्मा दिनुभएको थियो। तपाईँहरूले सबै दलहरूसँग सहकार्य गरेर मैले संवाद समितिको सभापतिको नाताले सहमति जुटाएर संविधान जारी गर्ने अवस्थासम्म पुर्याएँ। यो संविधानमा महिला, दलित, जनजाति सबैका अधिकारहरू समेटेर हामीले नेपालमा संविधान जारी गर्यौँ। मैले त्यो काम पुरा गरेँ र तपाईँले दिएको जिम्मेवारी मैले पुरा गरेको छु। र मैले विकास निर्माणको दिशामा धेरै काम गर्न सकिनँ होला, तर छोटो केही 9 महिनामा जब म अर्थमन्त्री बने त्यति बेला गोर्खामा बनेका पूर्वाधारहरू सबैले चाहिँ सम्झना गर्छन्, प्रशंसा गर्छन्। हो, अरू साथीहरूले पनि गर्नुभयो, तर म एउटा विकास योजनाको विद्यार्थी हुँ। म 34-35 सालदेखि नै मैले मास्टर्स डिग्री गर्दाखेरि यही गण्डकी क्षेत्रको विकासलाई, गोर्खाको विकासलाई केन्द्रमा राखेर मैले मास्टर्स गरेको थिएँ र पिएचडी गर्दाखेरि पनि रिजनल डेभलपमेन्ट प्लानिङमा मुख्य विषय मैले क्षेत्र यसैलाई बनाएको थिएँ। त्यसैको आधारमा पनि गोर्खाको विकासको निम्ति हाम्रा उत्तर दक्षिण बढ्ने जुन नदीहरू छन् यिनका किनारका बाटोहरूलाई हामीले पहिलो प्राथमिकता दिनुपर्छ र पूर्व पश्चिम यहाँदेखि पालुङटारदेखि गोर्खा हुँदै आरुघाटसम्म जाने बाटो जसलाई हामी पछि मध्यपहाडी लोकमार्ग भनेका छौँ, यो बाटोलाई प्रधानता दिनुपर्छ भनेर मैले पेश गरेको बजेटमा नै बुढीगण्डकीको किनार किनार बेनीघाटदेखि लार्के भोटसम्म जाने बाटो, 12 किलोदेखि दरौन्दीको किनार किनारै बारपाक र लाप्राक जाने बाटो र भच्चेक जाने बाटोका जुन सुरुवात भए र पालुङटारदेखि गोर्खा बजारसम्म जुन बाटो पिच गरियो, यसले नै एउटा पूर्वाधारको निम्ति रणनीतिक ढङ्गले आधार बनाए म भन्छु। तर गाउँ गाउँमा अहिले पनि हाम्रा बाटाहरू कच्चा बाटा छन्, त्यसैले ती बाटोहरूलाई पूर्ण गर्नु छ, 12 महिना चल्ने बाटो बनाउनु छ, त्यसको निम्ति पनि हामीलाई अवसर चाहिन्छ। बिजुली हामीलाई नभई नभने कुरा हो। त्यसैले यो यहाँका मर्स्याङ्दीमा त आफ्नै ढङ्गले पहिलेदेखि परियोजना बनिरहेका छन्, तर दरौन्दी परियोजना सुरु गरियो र बुढीगण्डकी राष्ट्रिय गौरवको योजना मैले नै सुरुवात गरेको थिएँ। भलै यिनीहरूको कमिसन खोरीको कारणले गर्दा त्यहाँ ढिला भइरहेको छ, त्यसलाई पनि हामी अगाडि बढाउनेछौँ। र शिक्षा क्षेत्रमा परिवर्तन बिना विकास हुँदैन भनेर प्रत्येक क्षेत्रमा पोलिटेक्निक इन्स्टिट्युट सिटिभिटी अन्तर्गतको चाहिँ इन्जिनियरिङ कलेज खोल्ने प्रयत्न जुन सुरु गरिएको थियो, पालुङटारबाट हामीले सुरु गरेका छौँ र अरू क्षेत्रमा पनि हामीले विस्तार गर्दै लानु छ। यसरी विभिन्न ढङ्गले हामीले कामहरू यहाँ गर्नु छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यी काम पुरा गर्नको निम्ति हामीले आगामी दिनमा संयुक्त ढङ्गले नै एउटा सोच हामीले बनाएका छौँ। केन्द्रमा, प्रदेशमा र स्थानीय तहमा जुन युवा साथीहरूले जित्नु भएको छ, यहाँका मेयर नन्द्रा दीपक बाबु कणेल र राजन पन्त जुन गोर्खा नगरपालिकामा हुनुहुन्छ, युवा व्यक्तित्वहरू र उहाँहरूले स्थानीय तहमा नेतृत्व गर्नुहुन्छ भने प्रदेशमा हाम्रो अत्यन्त क्रियाशील युवा र हरिशरण आचार्य र मैले केन्द्रमा नेतृत्व गर्ने एउटा अवसर भयो भने हाम्रो टिमले साँच्चै नै यो क्षेत्रलाई एउटा विकासको मोडल बनाउने हामीले सोचेका छौँ। यो मर्स्याङ्दी उपत्यका र दरौदी र बुढीगण्डकी उपत्यकालाई सही अर्थमा चाहिँ हामीले एउटा विकासको हामीले केन्द्रको रूपमा हामीले विकास गर्ने सोचेका छौँ। यहाँका जुन ठुला टारहरू छन् त्यसमा चाहिँ नदीबाट चाहिँ नजिकका नदीहरूबाट सिँचाइ ल्याएर चाहिँ यसलाई हराभरा बनाउने, कृषिको आधुनिकीकरण गर्ने हाम्रो सोच छ। त्यसरी नै हामीले यो जुन च्याङ्ली टार लगायतका उताका हाम्रा कुन्दुर टारहरू जस्ता ठाउँहरू छन् ती ठाउँमा हामीले औद्योगिक केन्द्रहरू स्थापना गर्ने र सम्भव भएसम्म 4 नम्बर प्रदेशकै औद्योगिक क्षेत्र यो पालुङटार नगरपालिकाभित्र राख्ने ढङ्गले चाहिँ हामीले पहल गर्नेछौँ र त्यसबाट चाहिँ हामीले हजारौँ युवाहरूलाई हामीले रोजगारी दिनेछौँ। विनोद चौधरीज्यू आउनुभयो, नेपालका एकमात्र खर्बपति, उहाँहरूसँग हामीले कुरा गरेको थियौँ, तपाईँले पनि आएर लगानी गर्नुहोस्, यहाँ पनि उद्योग धन्दा खोल्नुहोस् हामीले भनेका छौँ। सँगसँगै पर्यटनको विकासको निम्ति हामीले जुन यो एयरपोर्ट छ खेर गइराखेको लामो समयदेखि यो एयरपोर्टलाई हामीले सुचारू गरेर यहाँबाट चाहिँ माथि मनाङ, मुस्ताङ र उत्तरी गोर्खासम्म चल्ने, पोखरा र अरू क्षेत्रसम्म काठमाडौँ र नारायणगढसम्म सेवा सुरु गरेर यसलाई एउटा पर्यटनको हब बनाउने र जुन ऐतिहासिक लिलीकोट जस्ता दरबारहरू छन् यसलाई प्राकृतिक ढङ्गले विकास गरेर दशौँ लाख पर्यटकहरू भित्र्याएर यहाँ चाहिँ हामीले विकास र समृद्धिको चाहिँ सुरुवात गर्ने यी सोचहरू हामीसँग छन्। र गोर्खा मात्र होइन र यो त पालुङटार मात्र होइन, गोर्खा नगरपालिकाका जो छेपेटार, कुन्दुटार लगायतका ठाउँहरू छन् त्यहाँ पनि हामीले उद्योग धन्दाहरू खोल्ने, औद्योगिक केन्द्र खोल्ने यो ढङ्गका सोचहरू हाम्रो छ। यसले निश्चय पनि हामीले केही समय लिन्छ, तर हामीसँग स्पष्ट खाका छ र त्यसको निम्ति तपाईँहरूले हामीलाई अवसर दिनुपर्छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस सन्दर्भमा म धेरै भिड्किसक्यो, तपाईँहरू हतारमा हुनुहुन्छ। मलाई थुप्रै साथीहरूले भन्नुभएको छ, अस्ति के के आएर भन्नुभयो, मेरा मित्रहरूले पनि भन्नुभयो, मेरा प्रतिस्पर्धीले पनि भन्नुभयो, त्यो बारेमा मैले धेरै जवाफ दिइराख्नु पर्दैन। एउटा भनाइ छ, फलेको रुखमा सबैले झटारो हान्छन्, नफलेको रुखमा कसैले पनि झटारो हान्दैन, तर रुखले कहिले पनि झटारो फर्काउँदैन। बरु जतिसुकै दुष्ट रहेछ भने पनि त्यो रुखले चाहिँ त्यसलाई फल दिन्छ। त्यसैले हामीले उहाँले हालेको झटारोको कुनै पनि हामीले प्रतिवाद गर्नु छैन। म खालि के मात्र भन्न चाहन्छु भने र मेरा जो प्रतिस्पर्धी मित्र हुनुहुन्छ उहाँलाई तपाईँले तुलना गरेर हेर्नुहोस्। तपाईँले चाहिँ एकजना प्रत्येक महिना जनताको घर दैलोमा आएर जनताका दुःख सुख बुझेर समस्या हल गर्ने प्रतिनिधि छान्नुहुन्छ कि काठमाडौँमा बस्ने र टुरिस्टको रूपमा कहिलेकाहीँ घुम्न आउने मान्छेलाई छान्नुहुन्छ? तपाईँले छान्ने कुरा हो। खास गरी नेपाली काङ्ग्रेसका साथीहरूलाई एउटा भ्रम छरिएको छ, मेरा प्रतिस्पर्धीले त जनयुद्धमा भाग लिनु भएन, त्यसैले त्यसको कुनै जिम्मेवारी छैन। बाबुरामले चाहिँ जनयुद्धमा भाग लियो र थुप्रै हिंसा हत्याको नेतृत्व गर्यो, त्यसैले भोट हाल्नु हुँदैन, भोट त बरु अर्को जनयुद्धमा जो भाग लिएन त्यसलाई दिनुपर्छ भन्ने खालको प्रचार गर्नुभएको पनि मैले सुने। म ढाँट्दिनँ, बाबुरामको डिक्सनरीमा ढाँट छल षड्यन्त्र छैन। उसले जे भन्छ त्यो गर्छ र गल्ती भएका कुरा उसले स्वीकार्छ, साँचो कुरामा निरन्तर अडिरहन्छ। हिजो राजतन्त्रका विरुद्ध हामीले विद्रोह गरेकै हो, त्यही क्रममा जनयुद्ध भएकै हो। बीपी कोइरालाले पनि 7 सालमा राणाशाही विरुद्ध हतियार उठाउने भएकै हो। पञ्चायती व्यवस्थाका विरुद्ध 18-19 साल र 30-31 सालमा उहाँले पनि उठाउनु भएको हो र उहाँले 33 सालमा अदालतमा बयान दिँदा भन्नुभएको थियो, मैले आफूले हत्या हिंसा गरिनँ, तर मेरो आह्वान भएको हत्या हिंसाको मैले नैतिक जिम्मेवारी लिन्छु भन्नुभएको थियो। मैले त्यसबाट प्रेरणा लिँदै जनयुद्धकालमा भएका जुन हत्या हिंसाहरू भए, अप्रिय घटनाहरू भए, त्यसको मैले नैतिक जिम्मेवारी लिन्छु र त्यसलाई शान्ति प्रक्रियापछि हामीले त्यसलाई हल गर्ने विधि सत्य निरूपण र मेलमिलाप आयोग बनाइसकेका छौँ। त्यो आयोगले, व्यवस्था आयोग र सत्य निरूपण आयोगले जे फैसला गर्छ त्यो मलाई मान्य हुन्छ। मैले कुनै जघन्य अपराध गरेको रहेछु भने त्यसले चाहिँ फैसला गरोस्, मैले मान्ने छु। तर म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, व्यक्तिगत रूपमा कसैमाथि पनि हानि नोक्सानी मैले गरिनँ, तर राजनीतिक रूपमा त्यो हत्या र त्यो युद्धका घटनाहरूको मैले जिम्मेवारी लिन्छु, यसमा मैले झुटो बोल्दिनँ। त्यसैले तपाईँले मेरा प्रतिस्पर्धीसँग प्रश्न गर्नु पर्यो, जति बेला देशमा राजतन्त्रका विरुद्ध विद्रोह भइरहेको थियो, युवाहरूले आफ्नो ज्यान जोखिममा हालेर हिँडिरहेका थिए, त्यति बेला उहाँ कुन्दोलोमा हुनुहुन्थ्यो। तर अहिले जति बेला माओवादी आन्दोलनको औचित्य थियो उहाँ त्यसमा लाग्नु भएन र जब माओवादी आन्दोलनको औचित्य सिद्धियो, शान्तिपूर्ण रूपान्तरण भयो, उहाँ महाक्रान्तिकारी भएर माओवादी भएर आइरहनु भएको छ। म माओवादी साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले सोच्नु पर्यो के उहाँ सही अर्थमा माओवादी हो?
हिजो माओवादी जनयुद्ध त्यत्रा रगत र आँसुका पीडा भइराख्दाखेरि चाहिँ त्यसको सत्य सराप गर्ने मान्छे अहिले आएर चाहिँ नक्कली माओवादी बनेर त्यो चाहिँ माओवादीको रूपान्तरण गर्नुपर्ने ठाउँमा त्यसलाई उल्टै चाहिँ उक्स्याउने ढङ्गले जो लागिराख्नु भएको छ त्यस्तो व्यक्तिलाई छान्नुहुन्छ कि जो हिजो युद्ध पनि लड्यो र अहिले शान्तिको पनि नेतृत्व गरेको छ त्यसलाई तपाईँले छान्नुहुन्छ? तपाईँले फैसला गर्ने कुरा हो। तपाईँलाई अचम्म लाग्ला युद्ध र शान्ति कसरी सँगै जान्छन्। तपाईँ इतिहास सम्झनुहोस्, अशोक सम्राट अशोक जुन भारतवर्षका सबभन्दा शक्तिशाली सम्राट थिए, उनले नै भारतवर्ष अहिलेको जुन भारत छ त्यसलाई एकीकृत गर्ने काम गरेका थिए। लाखौँ मान्छेको हत्या भएको थियो त्यति बेला, तर तिनै अशोक पछि एउटा बुद्ध मार्गी भए, शान्तिका सबभन्दा ठुला दूत भए र भारतवर्षमा र यो क्षेत्रमा नै नेपालमा समेत आएर गौतम बुद्धको जुन जन्मथलो त्यहाँसम्म अशोक स्तम्भ खडा गरेर शान्तिका सबभन्दा ठुला प्रणेता उही भए। त्यसले इतिहासले के देखाउँछ भने जसले निष्ठापूर्वक आफूले लागेको बाटोमा काम गर्छ त्यसले कहिले क्रान्तिको नेतृत्व गर्छ, कहिले शान्तिको नेतृत्व गर्छ। हिजो क्रान्तिको बेला थियो, हामीले नेतृत्व गर्यौं, मैले नेतृत्व गरेँ। आज शान्ति आवश्यकता छ, शान्तिको नेतृत्व गर्न म तयार छु। त्यसैले नेपाली काङ्ग्रेसका साथीहरूले कुनै पनि प्रकारको भ्रम तपाईँहरू नपाल्नुहोला। हामीले इमान्दारितापूर्वक यो शान्ति प्रक्रियामा आएका छौँ। लोकतान्त्रिक ढङ्गले नै समाजलाई समृद्ध पार्दै अगाडि जाने हाम्रो मिसन छ। त्यहाँ नै नेपाली काङ्ग्रेस र नयाँ शक्ति पार्टी बीचको समानता छ। यो सहकार्यलाई दीर्घकालीन ढङ्गले हामी लैजाउँ, गोर्खाबाट त्यो मोडेल बनाएर देखाउँ, यो नै म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु। मेरा सहपाठी डाक्टरबारे मैले भन्नु केही पनि छैन। हाम्रा गुरु गोपाल दत्त गुरु यहीँ हुनुहुन्छ, 90 वर्षभन्दा बढी हुनुभयो। उहाँले हामीलाई सिकाउनुहुन्थ्यो, संस्कृतबाट श्लोक उहाँले सुनाउनु भएको थियो। मेरा ती डाक्टर मित्रले पनि क्लासमा सुन्नुभएको थियो। उहाँले हामीलाई सुनाउनुहुन्थ्यो, जीवन्तु मे शत्रुगणा सदैव येनाम प्रसादात् सुविचक्षणोहम यदा यदा माम विकृतिं लभन्ते तदा तदा माम परिबोधयन्ति। मेरा विरोधीहरू सधैँ बाँचिरहुन् जसका कृपाले म चनाखो छु। जब जब मैले गल्ती गर्छु उनीहरूले मलाई चाहिँ घचघच्याएर चनाखो गरिदिन्छन्। त्यसैले म ती मेरा मित्रलाई धन्यवाद दिन चाहन्छु। तपाईँ मेरा क्लासमेट हुँदाखेरि तपाईँ एउटा सक्षम दोस्रो मान्छे हुनुहुन्थ्यो र तपाईँकै प्रतिस्पर्धाले गर्दा म क्लासमा फर्स्ट हुन्थेँ र एसएलसीमा बोर्ड हुनेसम्म म अवस्थामा पुगेँ। त्यसैले म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको भलो होस्, तपाईँको जय होस्। तर खालि एउटा मात्रै सुझाव छ, बाटो हिँड्दा ढोकाबाट नै जानुहोला। हिजो मन्त्री हुनको निम्ति झ्यालबाट जुन ज्ञानेन्द्रको क्याबिनेटमा जानुभयो त्यो सोचिदिनु होला। अब फेरि अर्को चोर बाटोबाट वाम मोर्चाभित्र पस्ने तपाईँले सोध्नु भएको छ भने कृपया सोचिदिनु होला, सोझै बाटोबाट जानुहोला। तपाईँलाई मेरो हार्दिक शुभकामना छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म अन्त्यमा तपाईँहरू सबैसँग आग्रह गर्छु, मङ्सिर 10 गतेको चुनाव तपाईँ हाम्रो निम्ति यो देशलाई कुन दिशामा लिएर जाने, शान्ति र एकताको दिशामा, विकास र समृद्धिको दिशामा कि फेरि अनेकता द्वन्द्व र आर्थिक एउटा पतनको दिशामा लिएर जाने भन्ने कुराको फैसला हुँदैछ। त्यसैले तपाईँले अत्यन्त बुद्धिमत्तापूर्ण फैसला गर्नुहुनेछ। हाम्रो पुरानो उखानै छ, रामशाहको पालादेखि चलेको, न्याय नपाए गोर्खा जानु। हाम्रो देवीजीले पनि भनिसक्नुभयो, गोर्खाले न्याय दिन्छ र सारा नेपालीहरू न्याय नपाउँदा गोर्खा जानु भनेको गोर्खाली जनताले अन्याय गर्दैनन्। त्यसैले जो मान्छेले तपाईँहरूलाई इमान्दारितापूर्वक सेवा गर्यो र अहिले पनि गर्ने प्रतिबद्धता गरेको छ, त्यसलाई सेवा गर्ने अवसर दिनुहुनेछ। म त्यसमा ढुक्क छु। त्यसैले नेपाली काङ्ग्रेस र नयाँ शक्ति पार्टी बीचको गोर्खाको जुन तालमेल छ त्यसलाई चाहिँ सफल पार्न यो हाम्रो गठबन्धनलाई जिताउन म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रो गठबन्धन अनुसार गोर्खामा भएका 6वटा प्रत्यक्ष निर्वाचित सिटहरूमध्ये दुईटामा नयाँ शक्ति पार्टी र 4वटामा नेपाली काङ्ग्रेसले प्रतिस्पर्धा गर्दैछ। त्यसै भएको हुनाले हामीले दुवै नेपाली काङ्ग्रेसले 2 ठाउँमा नयाँ शक्ति पार्टीलाई आँखा चिन्हमा भोट र नयाँ शक्तिका साथीहरूले 4 ठाउँमा नेपाली काङ्ग्रेसलाई भोट हालेर यो गठबन्धनलाई सफल पार्नुहुनेछ र समानुपातिकमा आफ्नो पार्टीका नयाँ शक्तिका साथीहरूले आँखा चिन्हमा, नेपाली काङ्ग्रेसका साथीहरूले रुख चिन्हमा र अन्य पार्टीका साथीहरूले आफ्नै चिन्हमा मतदान गरेर यो निर्वाचन सफल पार्नुहुनेछ। गोर्खाबाट फेरि अर्को एउटा सन्देश दिनुहुनेछ। लिलीको फेदीबाट लोकतन्त्रको समृद्धिकरणको नयाँ सन्देश दिनुहुनेछ। यही आग्रह गर्दै, यही विश्वास लिँदै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन, जय नेपाल।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, हामी अब कार्यक्रमको अन्तिम क्षणमा छौँ। त्यसैले आजको यो सभ्य र भव्य सभामा यहाँहरूको गरिमामय उपस्थितिप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यस कार्यक्रम सञ्चालनको क्रममा हुन गएका गल्ती कमजोरीहरूप्रति क्षमा याचना गर्दै म आजको यस कार्यक्रमलाई औपचारिक हिसाबले समापन गर्नको निम्ति आजका सभापति।